दुर्गा प्रसाईले भने हिजो भेटिएको 25 करोड भन्दा बढी रकम भएको गाडीमा ट्रक भने माओवादीको रहेछ भन्ने दाबीका साथ ठोकुवाका साथ दुर्गा प्रसाईले भनेका छन्। दुर्गा प्रसाईले आज बिहान 11 बजे पत्रकार सम्मेलन गर्दै हिजो भेटिएको 25 करोड भन्दा बढी रकम भएको ट्रक भने माओवादीकै हो, माओवादीका नेताहरूले नै त्यो पैसा चीनको केरुङ भन्ने स्थानमा लैजाँदै थिए। सुन तस्करी गरेको पैसा नै हो त्यो। सुन तस्करी गरेर सुन तस्करीको पैसा बेचेर त्यो पैसा भने केरुङका नायकीहरूलाई बुझाउन जाँदै थियो, तर भने काठमाडौँमा प्रहरीले पक्राउ गरेछ भनेर दुर्गा प्रसाईले आज बिहान 11 बजे पत्रकार सम्मेलन गर्दै सबैले सार्वजनिक भनेका छन्। हिजो 25 करोड भन्दा बढी रकम भएको ट्रकका भरिया र ड्राइभरले मेरो नाम फुच्चे भनेछन्, भरियाको नाम फुच्चे भनेछन्, म फुच्चे हो भन्दै गर्दा पछि प्रहरीहरूले अनुसन्धान गरिरहँदा भने कुसाङ लामा नाम फेरि अर्को नाम आयो। मेरो नाम फुच्चे हो, फुच्चेले भनेछन् म अलि सामान म केरुङ जाँदै थिएँ, केरुङ मेरो सामान पुर्याउनु छ भनेर भनिरहँदा त्यहाँ त फुच्चेले सुन तस्करी गरेर 5 वर्ष पनि जेल बसेको खुलासा आएको छ। फुच्चेलाई उक्त कुसाङ लामालाई भरियालाई हिजो 25 करोड तस्कर गर्ने भरियालाई भने हिजो अपराध अनुसन्धान विभाग काठमाडौँ नै टेकुले नै अगाडि 5 वर्ष पनि अगाडि पनि 5 वर्ष थुनामा राखेको त्यही उपत्यका अपराध अनुसन्धानमा भएर त्यो कुसाङ लामा भन्ने हिजोको 25 करोड ट्रकमा भरिया भएर जाने व्यक्तिलाई 5 वर्षसम्म जेल हालेको रहेछ। जेल सजाय काटेर अझ फेरि उस्तै काम गरिरहेको, अझ फेरि सुनकाण्डसँगै मुछिएर अझ 25 करोड भन्दा बढी रकम केरुङ, चीनको केरुङ भन्ने ठाउँमा पुर्याउन लाँदै गर्दा हिजो भने काठमाडौँमा त्यो फुच्चे यानि कि कुसाङ लामालाई पक्राउ गरेको छ। कुसाङ लामाले आफ्नो नाम पहिला भनेनन्, मेरो नाम हो फुच्चे भनेछन्। फुच्चे त आखिर कुसाङ लामा रहेछन्। कुसाङ लामा त आखिर 5 वर्षसम्म सुन तस्करको आरोपमा भने उनलाई जेलमा हालेर सजाय पनि गरिरहेका रहेछन्। त्यसपछि जेलबाट आफ्नो सजाय मिना भएर अझ फेरि उही काममा भनिन्छ नि, 12 वर्ष पनि कुकुरको पुच्छर ढुक्रोमा राख्यो, बाङ्गोको बाङ्गै भन्छन् नि, हो आखिर कुसाङ लामा पनि आखिर सुन तस्करमा पनि पक्राउ परेका थिए, 5 वर्ष जेलमा परे। जेलमा परिसक्दा पनि उनले अझ तस्करी काम पनि गर्न कदापि पनि छोडेनन्। र यता दुर्गा प्रसाईले आज पत्रकार सम्मेलन गर्दै भनेका छन् कि त्यो ट्रकमा भएको 25 करोड 1 लाख 60 हजार रुपैयाँ भने माओवादीकै रहेको खुलासा भएको छ। उता माओवादीका नेताहरूले प्रतिनिधि सभा बैठकमा आज भाषण गर्दै भनेका छन् कि हाम्रो यो 25 करोड भन्दा बढी रकम भएको जुन हिजो ट्रक काठमाडौँमा समातियो, यसले निष्पक्ष ढङ्गले सबैले खबरदारी गरी अनुसन्धान गरी सरकारलाई माग गरेका छन् माओवादीकै नेताहरूले। तर यता भने दुर्गा प्रसाईले माओवादीकै नेताहरू हुन्, यसका नाइके भनेका माओवादी नै हुन् भनेर बारम्बार दुर्गा प्रसाईले आज पत्रकार सम्मेलन गर्दै भनेका छन्। 25 करोड ट्रक बोकेर जुन जाँदै थियो, जुन भरिया थिए, त्यहाँ भरियाको नाम फुच्चे बताएको थियो भरियाले, र भरियाको वास्तविक नाम भने कुसाङ लामा। कुसाङ लामाले 5 वर्ष अगाडि पनि सुन तस्करीको गरेर उनी 5 वर्ष जेलमा रहनु र अझ फेरि 25 करोड रकममा अझ मुछिनु भनेको सुन तस्करसँग कुनै न कुनै कनेक्सन छ अझै पनि भन्ने निकै राम्रोसँग बुझ्न सकिन्छ। ठुला ठुला नाइके भनेका माओवादीका नेतादेखि लिएर व्यापारी सहितका अन्य पनि रहेछन् भन्ने आज खुलासा आएको छ, दुर्गा प्रसाईले भनिसकेका छन्। दुर्गा प्रसाई अहिले राजावादीहरूसँग निकै आन्दोलन गर्नुपर्छ, चैत 15 गते आन्दोलनमा निस्किनुपर्छ भन्दै आज पत्रकार सम्मेलन बोलेका थिए भने यता राजावादीहरू बीच पनि भिडन्त भइरहेको छ।
कुनैले चैत 15 गते गर्नुपर्छ भनिरहेका छन् भने दुर्गा प्रसाईको पट्टिबाट भने चैत 15 गते हामी आन्दोलन गर्नुपर्छ, उत्रिनुपर्छ, जनता सडकमा उत्रिने दिन हो भन्दै दुर्गा प्रसाईले आज पत्रकार सम्मेलन गर्दै घोषणा गरेका छन्। तर यता भने राजावादी पनि दुई टिममा भने विभाजन भएका छन्। एउटा राप्रपाका राजेन्द्र लिङ्देनले लिडरसिप गर्ने र अर्को भने नवराज घिमिरेले पनि अर्को लिडरसिप गर्ने। तर भने नवराज घिमिरेमा दुर्गा प्रसाई छन् भने यता ज्ञानेन्द्र शाही, राजेन्द्र लिङ्देन जस्ता ठुला ठुला नेताहरू पनि मुछिएका छन्। दुई ग्रुप राजावादीहरूले पनि दुई दुई ग्रुप बनाएका छन्। राजावादीहरूमा पनि यस्तो भएको छ कि लिडरसिप मैले नै गर्नुपर्छ, यदि मैले गरिनँ भने त्यो समितिमा बस्दैन, त्यो ग्रुपमा म बस्दैन भन्ने जस्ता क्रियाकलापहरू यता दुर्गा प्रसाईपट्टिबाट देखिन्छन्, यता राजेन्द्र लिङ्देनबाट पनि देखिन्छन्। राजेन्द्र लिङ्देनले अहिले ज्ञानेन्द्र शाहीले समिति बनाएको छ भने दुर्गा प्रसाईको जुन समिति थियो, नमराज सुवेदी भन्ने जुन समिति बनाएको थियो तिनीहरूले, र त्यो समितिमा भने ज्ञानेन्द्र शाही समेटेका थिएनन्। तर ज्ञानेन्द्र शाहीले भने राजसंस्था फर्काउनुमा ठुलो हात गरिरहेका छन्। दुर्गा प्रसाईले, राजेन्द्र लिङ्देनले भने यी तीन व्यक्ति भनेका ठुला हुन्, एकै समितिमा गठन भएर एकैमा भएर पनि तिनैजना संयोजक तिनैजना लिडर भएर पनि अगाडि बढ्यो भने राजसंस्था निकै आउनमा ठुलो मद्दत पुर्याउनेछ भन्ने म आशा लिएको छु। आज संसदमा पनि यो 25 करोड भन्दा बढी रकम हिजो ट्रकको विषयमा पनि निकै आज संसद पनि उठियो। त्यसैगरी आज प्रतिनिधि सभा बैठकमा पनि माओवादीका माधव कुमार सापकोटाले पनि आज यो 25 करोडको पैसा अनुसन्धान गर्नुपर्छ, कसको हो उपल्लो कनेक्सन लागिरहेको छ भन्दै उनले अनुसन्धान गर्नुपर्छ, सरकारले यसलाई लुकाउन नखोजोस्, भारी भरिया ड्राइभरलाई मात्र समातेर यस केसलाई उल्ट्याउने सल्ट्याउने कोसिस नगरोस् भनेर माधव सापकोटाले आज माओवादीका माधव सापकोटाले आज प्रतिनिधि सभा बैठकमा बोलेका छन्। उनले भनेका छन् कि यो केस भरियाहरूलाई ड्राइभरहरूलाई समातेर मात्र यसैमा सीमित नहोस् कि यसका नायकीहरूलाई पनि समातेर खोज तलास गरोस्, सरकारले यस कुरामा पनि ध्यान दियोस् भन्दै उनले आज प्रतिनिधि सभा बैठकमा बोलेका छन्। प्रतिनिधि सभा बैठकमा आज धेरै यो 25 करोडको बारेमा बोलेका छन् भने अहिलेलाई हामी यति नै थोप्दै लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हौस् नमस्कार। हेर्दै गर्नुहोला सी पार्टी नेपाल।